पर्सी नेटवर्क हेर्न कै लागी।
ट्यापे गजेडीलाई छोरी दिने कोही बाउ होला यो धरतीमा?
उही तपाईँ हो एउटा, तपाईँले दिनुहुन्छ दिनुहुन्न?
बर्थडेको दिन धेरै कुरा नबोलौँ होला कि कसो हो सन्तोषजी?
ठिकै छ नि त।
जनता जान्न चाहन्छ स्पष्ट। अब ठिक छ।
अलि सानो स्वरमा।
म चाहिँ यहाँ नेपालमा आएर कटेज बनाएर बसिरहेको थिएँ, अहिले आएर त्यही कटेज पनि दाइले कब्जा गरिदिए मेरो।
ए
कटेज
मेरो भाइ भनेर दाबी गर्ने, यहाँ अंश खान खोज्ने। ए बाबा, अहिलेसम्म मेरा भाइ भनेर मैले 91 जना भेटिसकेँ।
फेरि पनि
मेरो बाउ कस्तो? मेरो बाउ त एउटा ह्याचरी उद्योगकै रहेछन् कि मालिक। यो डाम्नो सहित 92 पुग्यो। ए बाउ, धन्य छ तिमीलाई।
दाइलाई शुभकामना दाइलाई।
बोल्दाखेरि त घाँटीको नसो नै चुनेला जस्तो हुन्छ नि, के गर्ने?
अनि किन के खान बोलिराखेको?
किनकि नायिका राम्री थिइन् त्यसैले बिहा गरे। यसमा तपाईँको के आपत्ति?
राम्रै जति सबैलाई बिहे गर्दै जाने अमला,
एउटालाई गरे, एउटालाई मात्रै गरे।
यही पारा हो भने अमलालाई म तितौरा बनाइदिन्छु।
Thank you so much.
अचम्मको कुरो श्रोताबिन, साङ्लोले लड्डु बोकेर आयो।
Happy birthday to you, happy birthday to you, A happy birthday to you, है happy birthday to you.
Farsi network हेर्न कै लागी।
लगभग लगभग ट्रकमै मगायो कि क्या हो यो?
केक आइसकेको छ।
हस्, thank you radio audio सम्पूर्ण फ्यामिलीलाई thank you.
आज हामीले टेक होइन केक खान्छौँ।
आज केक खाने हो, टेक लाइफमा धेरै खाइयो होइन।
ल अब ठिक छ।
मान्यौँ कि यो केक त खाने भन्दा पनि यसलाई त फ्रेमिङ गरेर घरमा राख्ने कि जस्तो लाग्छ मलाई।
कुमार कटेल अर्थात् अब रेडियो सुन्ने कतिलाई थाहा नहुन पनि सक्छ, कुमार कटेल नामबाट भन्दा पनि जिग्रीबाट चाहिँ एकदम धेरै परिचित हुनुहुन्छ। त्यसै गरी हामीसँग यहाँ उहाँकै जिग्रीका जिग्री
जिग्रीका सिक्री सिक्री भनौँ न,
अघि अघि
जिग्रीका पनि सिक्री।
अघि भने अर्जुन घिमिरे भने
ए जे पनि
अघि नै आइपुग्नु भएको थियो अघि होइन।
होइन, यो डडुवा के भनेर कराइराखेको छ यहाँ? बर्थडे भनेपछि त बिहान 6 बजेदेखि नै रेडियोमा बास होला होइन डाम्ना तेरो?
अब यस्तो छ पाँडेज्यू, हजुरले आफू जस्तो संसार त्यस्तै देख्नुहुँदो रहेछ होइन।
होइन, जे होस्, दिपेन्द्र खनिया जिउँदो भएसम्म बर्थडे केक खुवाउँछ, चिन्ता नगर बाबु।
यो बर्थडे केक कहाँ दिपेन्द्र खनियाले ल्यायो?
होइन। मलाई चाहिँ के लाग्छ भने हाम्रो दिपेन्द्र खन्या दाजु पहिला यो केक फ्याक्ट्रीमै काम गर्नुहुन्थ्यो कि जस्तो लाग्छ मलाई।
पहिला होइन, अब चाहिँ गर्ने बेला हुन्ला।
उहाँले सबैको केक काट्दैको देख्दा चाहिँ उहाँको केक फ्याक्ट्री छ है कि पहिला काम गर्नुहुन्थ्यो उहाँले।
र अलि
त्यो पनि अनि अनि पाँडेज्यू, अनि त्यो जिग्रीलाई चाहिँ कसरी शुभकामना के दिनुभयो त आज?
अब हामी जस्ता बुढापाकाहरूले शुभकामना के गरेर दिन्छौँ नागा, त्यति पनि थाहा छैन।
थाहा छैन, थाहा छैन।
शुभकामना भनेको शुभ दिनमा दिने मनोकामना हो। यो बर्थडे भनेको बुढो भएको हो। एक वर्ष गयो, ढल्कियो उमेर, उमेर ढल्कियो, बुढो भयो।
गयो
अब घरजमको पनि कुरोको व्यवस्था गर्नु पर्ला।
भएको छैन अहिलेसम्म, भएको छैन।
गाँडा हुनु कसले दिन्छ र छोरी?
ए ए ए लभ मात्रै पर्या हो।
ट्यापे गजेडीलाई छोरी दिने कोही बाउ होला यो धरतीमा?
उही तपाईँ हो एउटा, तपाईँले दिनुहुन्छ दिनुहुन्न? पाँडे भने पाँडे
कस्तो नागोसँग भिडाइदिए मलाई। मेरो नचाहिँदो बोल्नुहुन्छ।
जे भए पनि त भद्रगोलबाट आएको मान्छे अब भर्खर वर्ल्ड कपमा त्यत्रो गोल हान्नुमा चाहिँ भद्रगोलमा अरू केही गोल त छ नि एउटा।
खोइ त्यो अघिको टोक्मे, खोइ टोक्मे,
तकमेको नाता पर्ने मान्छे हो।
ए टोक्मेलाई दे त त्यहाँ।
तपाईँको होइन हौ, काका हो म त।
ए काका,
के छ त लोहेर त दारी त कालै छ त अनि भतिजको।
भुटाङको लामी डाँडामा भेट भएको होइन काका?
ए हो त, भुटानको कि खोटाङको?
भुटाङको
भुटान त गएको छैन म, नचाहिँदो कुरो गरौँ कि हो, खोटाङ चाहिँ होला।
त्यही नगएको भएरै नभएकै ठाउँ भने हो मैले।
सकिँदैन कलाकारसँग बोल्नलाई। ल
र खैर केही छैन, आज जिग्री ब्रोको जन्मदिनको शुभकामना भनेर एउटा यस्तो राम्रो भएको थुतुनो भन्दा पनि उत्पात राम्रो थुतुनो सहितको केकमा फुटो डल्ला डल्ला चेडी राखेर,
यो केक काट्न लागेको हो कि मलाई काट्न लागेको हो कि हो?
त्यही त समस्या यहाँनिर हो, यसलाई काटिदिउँ भनेर हो कि एउटा यो डल्लो खाइदिउँ।
अहिले नै हात नआउनु त राम्रो होइन नि।
यो डल्लो तपाईँले बोल्ने शब्द होइन, अर्कैले बोल्ने शब्द हो।
तर उहाँबाटै सिक्या हो यो।
ल ठिक छ। अब यहाँ यो बिचमा एउटा म जानकारी पनि के गराएँ भन्दा आज हामी हास्य कलाकार, प्रसिद्ध हास्य कलाकार कुमार कटेल जिग्री, जो भद्रगोलका लेखक निर्देशक पनि हुनुहुन्छ, उहाँको जन्मदिनको समारोहमा छौँ। साउन 11 गतेबाट लाग्ने चलचित्र रोमियोका नायक विनय श्रेष्ठ पनि यो क्षणमा हामीसँग हुनुहुन्छ, उहाँलाई पनि एकदम तालीले स्वागत गरौँ।
एकदम दाईलाई पनि welcome. एकदमै
रोमियो एन्ड मुना, दुई शब्द बोलिदिनु,
दाई पनि आज यहाँ के खान पाइन्छ भनेरै आउनु भएको छ।
दुई शब्द बोलिदिनु।
त्यही अब यसो केक पनि खाउँ भनेर, मलाई खास थाहा थिएन त हजुरको बर्थडे हो भनेर। Happy birthday again, many many happy returns of the day and night and evening.
हस्, thank you, thank you so much दाई।
So त्यही नै हो, श्रावण 11 गते फिल्म लाग्दैछ। So
दाईलाई पनि एकदम साउन 11 गतेको लागि एकदम अग्रिम शुभकामना, best of lock दाई।
thank you very much. हस्, thank you very much.
सुपर हिट होस् दाईको मुभी, हामी पनि हेर्न आउँछौँ।
हस्,
टिकट दाईले यति भनेपछि निःशुल्क मिलाउनुहुन्छ।
एक्ज्याक्टली।
हस्, धन्यवाद, धन्यवाद। यो साउनमा आएपछि चाहिँ राम्रो हुँदो रहेछ भन्ने चाहिँ अलिकति लक्षण
होइन, साउन महिनामा चाहिँ राम्रो मान्छे पनि जन्मिने, राम्रा राम्रा मुभी आउने, राम्रा राम्रा मेकर आउने, त्यो साउन महिना त्यसै विशेष छ नि त।
हो। हो एकदम। त्यसै गरी अब भदौ 1 गतेबाट लाग्ने चलचित्र ब्ल्याकका चाहिँ हाम्रो नायक आकाश श्रेष्ठ पनि हुनुहुन्छ, त्यसै गरी निर्माता आसमा पाण्डे पनि हुनुहुन्छ।
फिल्मको नाम चाहिँ ब्ल्याक, मान्छे चाहिँ फेरि एकदम गोरोमा।
आकाशलाई पनि अलिकति यही बेलामा
अब एकैछिन है आकाश बाबु, कुरो कहाँनिर आयो भन्दा रेडियो अडियोको प्राङ्गणमा छिर्ने बित्तिकै कुद्दै भित्र गोप्य रुममा हेर्न गएको, इन्टरभ्यू भइराखेको रहेछ। इन्टरभ्यूमा चाहिँ मैले ब्ल्याकको टी सर्ट लगाएको देख्नु पर्ने, ब्ल्याकको बी छोपिएर चाहिँ ल्याक मात्र देखिराखेको छु। म त के यो ल्याकको टी सर्ट के हो यो भनेर सोधेको, मेरो काकाले त ल्याक होइन ब्ल्याक हो, राम्रोसँग पढ भनेपछि पो म त छाँगोबाट खङ्ग्रङ्गै। ल जे होस्, दाजुलाई हाम्रो मुभीको नाम के अरे?
Romeo and Muna.
ए आमा, कति अप्ठ्यारो इङ्ग्लिस नेम। हामी जस्तो बुढापाकालाई अलि राम्रो नेपाली नाम राखिदिनु पर्छ के बाबु? रोमियो एन्ड मुना। हैट खायो ल। साउन महिना हरियो चुरा हरियो महिना, यो फिल्मलाई अग्रिम मेरो पनि शुभकामना। पैसो पोको पार्नलाई बाक्सा बनाइरहनु होला।
यति जति प्रमोसन गरेको चाहिँ हामीले चाहिँ कति 60,000 होइन?
र शुभकामना।
होइन, अघि बाहिर हाम्रो सल्लाह भएको 1 लाख जति दिने भन्ने भएको थियो, अब तपाईँले घटाउनु भएछ।
होइन ठिक छ,
आज बर्थडे भएर दाइलाई पनि डिस्काउन्ट
ए डिस्काउन्ट ठिक छ।
होइन ठिक छ। अब
यहाँ आकाशै यहाँ अगाडि उपस्थित
हाम्रो जिग्री ब्रो होइन, हाम्रो कुमारजीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। यसरी नै प्रगति गर्दै जानु होला होइन, त्यही नै भन्न चाहन्छु।
एकदम thank you.
यसरी नै खुसी मान्छेहरूलाई हँसाउँदै जानु होला, त्यही भन्न चाहन्छु।
हस्, एकदम thank you. हस्, thank you, thank you. यहाँको रामका ए ब्ल्याक अहिले त सरी ब्ल्याकको लागि चाहिँ अहिले शुभकामना।
ब्ल्याक रामका नि जे भने।
उहाँको पनि कति थोरै प्रमोसन भएन, उहाँलाई 35,000 मात्रै गरिदिनु।
भयो
र
35,000। वास्तवमा हिजो
होइन उहाँ यता छेउमा पनि आउनुभएको रहेछ नि त, उहाँ त
म पनि छु।
त्यही त एमएस पाठक।
एमएस पाठक हाम्रो भद्रगोलको सितेबा,
सितेबाको पनि शुभकामना। ल के छ
उहाँलाई पनि दुई शब्द।
धेरै धेरै धन्यवाद। रेडियो अडियोको यो प्राङ्गणमा हामी एकदमै खुसी साथ हाम्रो आदरणीय भद्रगोलको निर्माता निर्देशक परिकल्पनाकार कुमार कटेल जिग्री जो मेरो मामा हुनुहुन्छ, उहाँको यो बर्थडे सेलिब्रेसनमा छौँ र एकदमै राम्रो केकको साथमा अगाडि रेडियो अडियोले यो वातावरण तयार गरिदिएको छ। धेरै कलाकारहरूको खुसी खोजिरहेको छ। रेडियो अडियोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र म रिलेटेड अर्गनाइजेसनको तर्फबाट कुमार कटेल जिग्री मामालाई धेरै धेरै ह्याप्पी बर्थडे शुभकामना दिन चाहन्छु। धन्यवाद।
यो त भयो त, अब सितेबाले पनि दिनु पर्यो।
ए हो, मैले पनि बोल्नु पर्यो, गुरुको अगाडि धेरै कुरा गरिहाल्न पनि नहोला जस्तो छ। मेरो गुरु हो, आखिरमा कलाकारिता जगतमा मलाई ल्याउनु भयो। आज बर्थडेको दिन धेरै कुरा नबोलौँ होला कि कसो हो सन्तोषजी?
ठिकै छ नि त।
ठिकै छ, आत्तिनु पर्ने केही पनि छैन, खाने हो के खाने हो।
तपाईँ त हस्पिटल जाँदा नि सितेबाले डाक्टरले के छ भने ठिकै छ नि त भनेर फिर्ता हुनुहुन्छ होला।
धन्यवाद। त्यतिखेर चाहिँ अब डाक्टरले ठिकै छ भनेर मलाई निकाल्नु भयो भने त्यो तपाईँहरू हुनुहुन्छ नि त बचाउने।
त्यही छ, क्यारेक्टर पनि नजानु होला। ल शुभकामना। अब यो भन्दै अब दिपेन दाई,
कता कता जानुभयो हाम्रो बुनिया दाजु?
हाम्रो रेडियो अडियोका चाहिँ अध्यक्ष
खोइ
म चाहिँ एकछिनपछि बोलाउँछु जस्तो लागिरहेछ। कता अमला कता हो? अमला
अमला यहीँ अगाडि नै होइन,
खै अमला
हमलातिर लाग्नुभयो क्या?
गमला चाहिँ म बाहिर देखिरहेको छु है। अमला
अमलाजीलाई एकचोटि बोलाउनु पाएदेखि
कुमारजी, छ नि आजको दिनमा जनता जान्न चाहन्छ, स्पष्ट क्लियर कट बताइदिनुहोस्, तपाईँको बिहे कहिले हुन्छ, जनता जान्न चाहन्छ।
मेरो बिहे चाहिँ त्यो मिति तोकेको दिनमा हुन्छ।
उसो भए त्यो मिति कहिले हो? आम जनमानसले चाहिरहेका छन् कुमार कटेलले कसलाई बिहे गर्दैछ, कहिले गर्दैछ, के भद्रगोल टिमभित्रकै सम्भव छ?
यो त लगभग लगभग यतिको कडा प्रश्नको सामना त इतिहासमै गरेका थिइनँ है।
आज इतिहास बन्दैछ, बताइदिनुहोस्।
अब ऋषि धमलाज्यू नै आइसकेपछि त बताउनु परिहाल्यो होइन, बताइएन भने अहिले माइकले नै हान्ने सम्भावना हुन्छ। त्यसले गर्दा मेरो बिहे हुन्छ, जुन दिन हुन्छ त्यही दिन हुन्छ।
जन्मदिनको लाखौँ लाख शुभकामना छ तपाईँलाई। तपाईँले छ नि,
मलाई लाखौँले पुग्दैन, करोडौँ करोडौँ चाहिन्छ।
ठिकै छ, करोडौँ नेताहरूले दिएलान्। तपाईँको छ नि, आज बिहानै तपाईँले एउटा संस्थालाई गएर सहयोग गर्नुभयो, त्यसको बारेमा केही बताउनुहोस्,
जनता जान्न चाहन्छन् अलि सानो स्वरमा।
जनता जान्न चाहन्छ स्पष्ट। अब ठिक छ
अब यो चाहिँ के भने सात बाटो चाहिँ कुसुन्ती हाइटमा रहेको नेपाल स्नेह काख भन्ने एउटा सामाजिक संस्था छ। त्यहाँको चाहिँ स्नेह पोखरेल हुनुहुन्छ, उहाँ मोडल पनि हो, कलाकार पनि हुनुहुन्छ। उहाँले चाहिँ धेरैजना असहाय, अशक्त, मानसिक सन्तुलन गुमाउनु भएका धेरै आमा बुवा अनि बालबच्चाहरूलाई चाहिँ सडकबाट नै उठाएर ट्रिटमेन्ट पनि गर्नुभएको छ, आश्रय पनि दिएर राख्नु भएको छ। एकदमै राम्रो काम गर्नुभएको छ। सामाजिक हिसाबमा उहाँले गरेको कामको जति नै एप्रिसिएट गरे पनि कम नै हुन्छ। यहाँबाट पनि उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले गरिरहेको कामलाई हामीले पनि सानो सहयोग अथवा हाम्रो इफोर्टले पनि त्यो अभियान अझ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ पहिलादेखि नै जाने प्लानिङ थियो। अहिले चाहिँ हामी बर्थडेकै अवसरमा त्यहाँ गएर चाहिँ जिग्री पाँडेको तर्फबाट 25,000 हामीले हेल्प पनि गऱ्यौँ र त्यहाँनिर उहाँहरूलाई 20-30 जना हुनुहुन्थ्यो अहिले। उहाँहरूलाई आज खाना खाने कार्यक्रम पनि राखेर हामीले खाना पनि खुवायौँ र एकछिन उहाँहरूसँगै बसेर बर्थडे सेलिब्रेसन गरेर मैले पहिलो बर्थडे चाहिँ आज त्यहीँबाट सुरु गरेको हो। र म जति रेडियो अडियो सुनिरहनु भएको छ सबैलाई के भन्न चाहन्छु भने हामीसँग भएका यस्ता अकेजनहरू, बर्थडे होस्, एनिभर्सरी होस्, हामी जे जे शीर्षकमा सेलिब्रेसन गर्छौँ त्यसको केही प्रतिशत, केही पर्सेन्ट चाहिँ सोसियल वर्कमा अथवा केही प्रतिशत चाहिँ समाज चेन्ज हुने हिसाबले लगाउने हो भने पनि धेरै नेपालीको मुहारमा खुसी ल्याउन सकिन्छ, धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीलाई सुखी बनाउन सकिन्छ। सानो प्रयासले नै ठुलो परिवर्तन सम्भव छ सबैजनालाई पनि। मैले पनि त्यही उद्देश्यले सानो सहयोग गरेको हो। तर यो उत्प्रेरणा सबैमा जागोस्, सबै नेपाली समृद्ध होस्, सबै नेपाली धनी होस्, नेपाल राम्रो होस्, सबै नेपाली नेपालमै बसेर गरी खाने बाटो बनोस्, सबै नेपालीको मुहारमा खुसी देख्न पाइयोस्। बर्थडेको दिनमा आज सबैजनालाई यही भावना पनि बाँड्न चाहन्छु। Thank you.
Kumarji, कहाँ thank you भनेर रोक्न पाइन्छ?
ए
तपाईँलाई अर्को प्रश्न छ, तपाईँले सामाजिक कार्यमा क्रियाशील रहँदै भद्रगोलमा अभिनय गर्दै चलचित्र फनफनी बनाउने कुरा भयो, तर कहाँ फनफनी भयो? कहिले आउँछ सिनेमा? जनता जान्न चाहन्छ किन भद्रगोल भयो सिनेमाको?
अहिले भर्खरै फनफनी चाहिँ फ्यान हो है, घुमिरहेछ। अब फनफनी पनि हामीले बनाउने भनेर चाहिँ तयारी गरेको एक वर्ष नै पुग्न लागिसक्यो, लामो समय भयो। बच्चा पनि लगभग लगभग यति नै जति तयारी गरेपछि जन्मिन्छ होला होइन। त्यसले गर्दा यो हाम्रो चाहिँ बच्चा पाउनलाई अलिकति गाह्रो भएको। अब हामी अन्तिम स्टेजमा छौँ। स्क्रिप्टको कामको अन्तिम अन्तिम ड्राफ्टमा हामी लक गर्न लागेका छौँ। चाँडै नै दसैँभन्दा अगाडि नै फनफनीको चाहिँ घोषणा पनि हुन्छ, सम्पूर्ण टिम पनि सार्वजनिक हुन्छ, सम्भवतः वर्कसपसहितको सुटिङ पनि सुरु हुन्छ, त्यो पनि जानकारी गराउन चाहन्छु।
Thank you so much तपाईँको समयको लागि।
हस्, धन्यवाद।
सन्तोषजी।
धन्यवाद छ यहाँलाई। र अनि ठ्याक्कै अनुहार त मिल्यो त। यहाँ आउनुहोस् त तपाईँ, यहाँ आउनुहोस् त। होइन तपाईँ त पाँडेज्यूको आफ्नै साक्षै भाइ भन्ने सुनेको थिएँ, के हो कसो हो?
हो नि, उहाँ भुटानको लामी, उहाँ दाइ चाहिँ भुटानको लामी डाँडामा नै बस्नुभयो। म चाहिँ यहाँ नेपालमा आएर कटेज बनाएर बसिरहेको थिएँ, अहिले आएर त्यही कटेज पनि दाइले कब्जा गरिदिए मेरो।
ए अंश खोज्न आउने यो अनुहार न दनुहारको यो लुरेको यो
आफ्नै भाइले पनि चिन्न छोड्यो भने त
कसले हुलो यो रेडियो अडियोमा यसलाई
कसले उड्न पर्छ र, म पनि तपाईँ जस्तै फटाफटा काम गर्दै आएको हो भनेर भन्न सके।
हेर बोलेको। ए नागा, कट्टु लाउन थाले कति महिना भयो?
नागा नभन्नु न,
मेरो भाइ भनेर दाबी गर्ने, यहाँ अंश खान खोज्ने?
कति तपाईँको भाइ त हो नि, तपाईँले नचिन्नु भएको हो क्या।
ढुक्क।
खैर केही छैन, तपाईँले चिन्नु नभएको हो।
ए बाबा, अहिलेसम्म मेरा भाइ भनेर मैले 91 जना भेटिसकेँ।
फेरि पनि
मेरो बाउ कस्तो?
मेरो बाउ त एउटा ह्याचरी उद्योगकै रहेछन् कि मालिक, यो डाम्नु सहित 92 पुग्यो। ए बाउ धन्य छ तिमीलाई।
दाइलाई शुभकामना, दाइलाई
अब कुमार दाईले चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
ल यो भाइको काम छैन, भगवान् कोइराला लिएर भेटाइहाल, डाक्टर भेटाइल यार, कामै छैन।
किन दाजु?
हेर बोल्दाखेरि ऐ भाइ अलि बोल्दाखेरि त्यो छातीमा मुटुमा नसो चुडिएर प्यारालाइसिस होला, सकी नसकी कनी कुथ्री बोलिराखेको छ।
हजुर दाजु,
दिपेन्द्र सर कहाँ जानुभयो? खोइ ल तपाईँ आफै भन्नुहोस्, मेरो बाउको कमजोरी हो कि यो नागो के हो?
त्यतै हुनुहुन्छ त।
यो जे पायो त्यही भन्या छ यार। खैर केही छैन, बाबुले राम्रो गर्नु हुँदो रहेछ। जिन्दगीमा पानीको आवाज बोल्नलाई पनि धेरै गाह्रो हुन्छ होइन? गाह्रो हुन्छ नि, कहाँनिर दुख्छ, कहाँनिर दुख्छ बोल्दा?
हो नि दाजु, 2 महिना लाग्यो ए बोल्दाखेरि त घाँटीको नसो नै चुनेला जस्तो हुन्छ नि, के गर्नु?
अनि किन के खान बोलिराखेका त? त्यति गाह्रो हुने रहेछ त, के खान बोलिराख्या? ए अमला,
दाजैको अगाडि के गरिदिउँ कि भनेर नि।
अमलाजी, अमलाजीलाई बोल्दा कहीँ गाह्रो हुन्छ? कहीँ गाह्रो हुन्छ बोल्दा?
गाह्रो हुन्छ, नेपाली जनतालाई गाह्रो हुन्छ, नेपाली नेतालाई गाह्रो हुन्छ, पाँडेजी कुमारजीलाई गाह्रो हुन्छ।
आजको दिनमा जनताले जानिसकेका छन्। तपाईँ भन्नुहोस्, सिधा भन्नुहोस् मलाई, तपाईँले किन नायिकासँग बिहे गर्नुभयो?
क्वेसन गर्नुहोस् किन? किनकि नायिका राम्रै थिइन् त्यसैले बिहा गरे। यसमा तपाईँको के आपत्ति?
राम्री जति सबैलाई बिहे गर्दै जाने अमला,
एउटालाई गरे, एउटालाई मात्रै गरे।
यही पारा हो भने अमलालाई म तितौरा बनाइदिन्छु।
Thank you so much, thank you so much.
धन्यवाद।
धन्यवाद।
आजको दिनमा मेरो एउटा सुझाव, आजको दिनमा जनता जान्न चाहन्छन् होइन, जनताले जानिसकेका छन्।
Thank you so much.
धन्यवाद। Much much
धन्यवाद। त्यसै गरी अब यहाँ छोटो समय हाम्रो भदौ 1 गतेबाट लाग्ने सिनेमा ब्ल्याक कि निर्माता आसमा पाण्डे पनि हुनुहुन्छ, उहाँलाई पनि दुई शब्द।
Thank you so much.
निर्माता चाहिँ ब्ल्याकको हुनुहुँदो रहेछ, उहाँ पनि मान्छे चाहिँ गोरी।
Thank you so much. हजुरहरूको कार्यक्रम यहाँनिर भइरहेको बेलामा हामी पनि उपस्थित हुन पायौँ होइन। जन्मदिनको हजुरलाई धेरै धेरै शुभकामना, हजुरको उन्नति प्रगतिको कामना गर्दछु है।
हस्, thank you, thank you. यहाँहरूलाई पनि एकदम शुभकामना। हस्,
यहाँ उपस्थित हुनुभएको सबैलाई धेरै धेरै धन्यवाद। रेडियो अडियोमा हामी पनि कार्यक्रमकै लागि आएका थियौँ, यहाँ मौका जुर्नु पायो है, हामी एकदम ह्याप्पी छौँ। अनि भदौ 1 गते मेरो मुभी रिलिज हुँदैछ, ब्ल्याक, नबिर्सिनु होला।
एकदम एकदम।
नाम मात्रै ब्ल्याक हो तर भित्र चाहिँ सबै लभै लभ छ क्या।
पिक्चर चाहिँ के छ, ब्ल्याक एन्ड व्हाइट छ कि ब्ल्याक?
होइन, पिक्चर चाहिँ लभ छ।
ए लभ छ, ओके, कालो लभ।
हजुर, कालो भित्र चाहिँ लभ सेतो छ क्या फेरि, त्यही भएर हेर्न जानै पर्छ।
ए हुन्छ हुन्छ, हस् हस्, thank you.
हस् त, धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद। त्यसै गरी यहाँ सँगै आउनु भएको छ, परिचय सहित। यो बाहिरको मात्रै निकाल्दा त हुँदैन।
नमस्ते, म नवीन हुमागाई। म पेसाले व्यवसायी पनि हो। व्यवसाय सँगसँगै हाम्रा कलाकार साथीहरूसँग पनि नजिक छु यति बेला। यो रेडियो अडियो जुन यो स्टुडियोमा यहाँ सम्म आइसक्दाखेरि असाध्यै खुसी पनि लाग्यो। अरू थप कलाकार साथीहरूसँग पनि प्लस निर्मातादेखि लिएर सबैजनासँग भेट हुने एउटा अवसर पनि जुट्यो मलाई। र आज हाम्रो होनहार कलाकार अनि हाम्रो कुमारजीको जुन यो जन्मदिन यहाँ यति बेला यसरी स्टेजमा मनाइरहँदाखेरि म अत्यन्तै खुसी, एकदमै एकदमै खुसी छु। धन्यवाद।
र आज त्यो संस्थालाई उहाँले 25,000 रुपियाँ उहाँको व्यक्तिगत तर्फबाट पनि सहयोग गर्नुभएको छ।
हस्, thank you. नेपाल स्नेही काखलाई उहाँले चाहिँ आफ्नो परिवारको तर्फबाट पनि 25,000 हेल्प गर्नुभएको छ। सरलाई पनि एकदमै thank you. र अर्को एउटा सानो जानकारी पनि यहीँबाट गराउन चाहन्छु, रेडियो अडियोबाटै आधिकारिक हामीले जानकारी पनि गराएको थिएन। सरसँगको हाम्रो आबद्धतालाई पनि म अलिकति यहाँ क्लियर पार्न चाहन्छु। दिल्ली बजारमा चाहिँ इचिवान भन्ने रेस्टुरेन्ट पनि छ। इचिवान भनेको जापानिज नेम हो, नेपालीमा नम्बर 1 भन्छ। त्यो रेस्टुरेन्टको चाहिँ सञ्चालक पनि अहिले हामी चारजना यहाँ बसिरहेछौँ। र त्यो रेस्टुरेन्टको पनि मुनाफाको चाहिँ 2% चाहिँ हामीले समाजसेवामा नै लाउने घोषणा पनि गरेका छौँ। जति कमाइ हुन्छ त्यो कमाइको 2% हामी समाजसेवामा पनि लाउँछौँ। आज हामीले गरे जस्तै काम पनि गर्छौँ। हामीले क्लियरली हामी नोटिस बोर्डदेखि लिएर हामी त्यहाँ लोकेसन जेल छ नि हजुरको, जेल भन्ने त्यही नआत्तिनु फेरि हजुरलाई थुन्ने होइन।
लोकेसन चाहिँ कहाँ छ?
जेल कट्ने बित्तिकै सिद्धि पोलिक्लिनिक आउँछ लेफ्ट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइडमा इचिवान रेस्टुरेन्ट छ। म यहीँ हाम्रो ब्ल्याकको टिमलाई पनि, हाम्रो दाईलाई पनि, विनय दाईलाई पनि इन्भाइट गर्न चाहन्छु। आजै पनि हामीले एउटा विशुद्ध सामाजिक भावनाले कलाकार, विशेष गरी जनताको कलाकार, त्यसमाथि यही देशमा बसेर पनि केही गर्नुपर्छ हामी युवाहरूले भन्ने उद्देश्यलाई पनि प्रमोट गर्नका लागि र जे बिजनेस गरिन्छ त्यसको केही पर्सेन्ट पनि समाजसेवामा लाउनुपर्छ भन्ने उद्देश्यले एउटा पवित्र उद्देश्यका साथ सुरु गरेका छौँ। धेरैजना हाम्रो अग्रज कलाकारहरू, धेरैजना कलाकारहरू आउनुहुन्छ, जमघट हुन्छ। त्यसले गर्दा म यहाँ उपस्थित सम्पूर्ण रेडियो अडियो टिमलाई, उपस्थित सम्पूर्ण टिमलाई पनि त्यहाँ इन्भाइट गर्न चाहन्छु सल्लाह सुझावका लागि। यो पनि बर्थडेको बेलामा सानो प्रमोसन भनौँ न, होइन?
र रेडियो अडियो एक कान दुई कान मैदान, र यो रेडियो अडियोमा साङ्लो पनि किन छिरो यहाँ? यहाँ साङ्लो किन छिरो? साङ्लो किन छिरो यहाँ? साङ्लो
यहाँ अब त्यसको औषधि उपचार गर्ने प्रबन्ध छैन, सबैलाई बराबर अधिकार दिने भन्ने कुरा भयो, त्यसकारण छिर्यो।
साङ्लो अचम्मको कुरो श्रोताबिन, साङ्लोले लड्डु बोकेर आयो। काहीँ नभएको जात्रा रेडियो अडियोमा भने यही हो।
नजिकै नजिकै रेस्टुरेन्टहरू टन्नै छन्, त्यहाँबाट
र अब एउटा मैले पाँडे बोलिरहँदाखेरि कतिपयले मलाई मेरो आवाज, मैले नेचुरल आवाजमा पनि बोल्न चाहेँ र जुन हास्य कलाकारिता जगतकै सम्मानित एउटा रेडियो अडियो, जुन रेडियो अडियोले हामी हास्य कलाकारहरूको साख जोगाइराखेको छ आजको दिनसम्म र सम्पूर्ण हास्य कलाकारहरूलाई एकत्रित गर्दै एकजुट बनाउँदै र मन फाटिएका, चित्त काटिएका, भावना साटिएका यस्ता हास्य कलाकारहरूलाई एउटै थलोमा, एउटै थाक थलोमा जम्मा पार्ने काम, एउटै चिजलाई एउटै छातामुनि बस्नुपर्छ है।
नमातिएका
यो हास्य कलाकारहरूको सम्पूर्ण कलाकारहरूको युनिट, कलाकारहरूमा फुट आउनु हुँदैन भन्ने खालको सन्देशसहितको एउटा रेडियो अडियोले जुन प्रत्येक वर्ष प्रत्येक रेडियो अडियोसँग पहुँच भएको र रेडियो अडियोको सर्कलमा आए जति कलाकारलाई बोलाएर उहाँहरूको जन्मदिनलाई खोजी खोजी जन्मदिनलाई यसरी सेलिब्रेसन गराएर श्रोतामाझ पुर्याइदिनु हुने रेडियो अडियोका सम्पूर्ण इन्टायर टिमहरूप्रति भद्रगोल टेली श्रृङ्खला हार्दिक कृतज्ञता ज्ञापन पनि गर्न चाहन्छु।
तपाईँले दिएको कृतज्ञता सँगसँगै रेडियो अडियोको तर्फबाट म नै होला पहिलो व्यक्ति अहिले दिएको होइन दाइ, अलि बाँकी सबैले दिनै बाँकी छ होला। श्रोताको तर्फबाट पनि अर्जुन कट्टेल गाडी पनि दिने हो, चाबी दिने हो, यो हात हल्लिएको मात्रै।
के दिने, दुईवटा चस्मा र गाडी हो कि के हो? मेरो तर्फबाट दिने भनेर यस्तो गरिरहनु भएको छ।
पहिलो कुरो त सबैभन्दा तपाईँलाई कुमार कट्टेल तपाईँलाई धेरै धेरै जन्मदिनको शुभकामना।
ए हजुर, thank you, thank you sir, एकदम thank you.
सामाजिक सञ्जालमा त बिहानै हालिसकियो होइन, अब पनि।
Thank you.
धन्यवाद। यो सिरियलमा मात्रै होला भनेको बाहिर पनि स्लो मोसनै आइछ, सबभन्दा ढिलो आइपुग्यो होइन त। किन अब शुभकामना दिनु पऱ्यो नि त।
त्यही त तपाईँले भनिहाल्नु भने स्लो मोसनमै हिँडिसकेपछि त टाइम लाग्छ नि त।
अब शुभकामना त स्लो मोसनमा
यो आज यहाँ बर्थडे सेलिब्रेसन हुँदैछ भनेर हिँडेको हिजै हो होइन?
अब म स्लो मोसनमा हिँड्छु, आउनलाई टाइम लाग्छ, एउटा गाडीको व्यवस्था गरिदिउँ न भने जिग्रीलाई, उल्टै लड्डु पनि तैँले लिएर आइज भनेर लास्टमा यो भेडायो। 500 रुपियाँ यहाँ हिँडेको छ,
खास यो राम्रो लड्डु खोज्नलाई टाइम लाग्यो हुनसक्छ।
500 रुपियाँ हिँडेको छ। यो रेडियो अडियोबाटै
यो चाबेल गणेशस्थान मन्दिरबाटै उठाएको हो यसले होइन?
मैले यसको पैसा नतिर्ला कि भन्ने भएर चाहिँ
यो यस्तो भएको हो, यो मिसकम्युनिकेसन पनि भएको हो। जस्तै हामीले अब रेडियो अडियोमा हामीले ऊ आइसक्यो होला, लड्डु ल्याइसक्यो होला, हामीले डबल पर्ने होला, के हुने हो कसो हुने हो भन्दा भन्दै आउँदा त रित्तो हात छिरिएछ क्या, लास्टमा त अलिकति साख जोगायो उसले भन्ने भएको छ।
होइन, जिग्रीको यस्तो छ, अलिकति हिसाब किताबमा अलिकति गन्जागोल गर्छ। रेडियो अडियोबाट सम्पूर्ण श्रोताले सुन्ने गरी मैले भनेको छु, मेरो लड्डु मैले ल्याएको लड्डुको 500 परेको छ, तिर्नुपर्छ है। Thank you.
ठिक छ।
र यो भाइलाई चाहिँ मेरो तर्फबाट चाहिँ यो लड्डुसहित बाहिरिन अनुरोध गर्छु।
हस्, thank you, हस्, thank you, thank you.
होइन, लड्डु सहित भने होइन, लड्डु लिएर आएको यो कार्टुन सहित मात्रै भने हो।
ल दाइ, अब
कुमार जन्मदिनको धेरै धेरै शुभकामना। हामीले यो गत वर्ष कुमारलाई हामीले बर्थडेको दिनमा खोज्दाखेरि सायद तपाईँ राजविराज
म त्यो बेला चाहिँ सप्तरीको गम्बरिया पट्टीटोलमा हामी जिग्री पाँडे प्रतिष्ठान नेपालले चाहिँ 3टा दृष्टिविहीन परिवारको लागि 35 लाख लागतमा 3टा घर बनाएको थियौँ।
सप्तरी
त्यो घर पनि आजकै दिन पारेर, मेरै जन्मदिन पारेर हामीले हस्तान्तरण गरेको थियौँ। रेडियो अडियोले मलाई सम्झिँदा हामी सप्तरीमा थियौँ।
र तपाईँको जन्मदिन उत्तरोत्तर प्रगतिको कामना गर्छौँ, दीर्घायु सुस्वास्थ्यको कामना गर्छौँ।
Thank you, thank you sir एकदम।
तपाईँले आँटेका ताकेका सबै कुराहरू पुरा हुन्, शिर निहुराउन नपरोस्।
होइन, अहिले मैले त्यही भएर शिर चाहिँ निहुराउनु हुँदैन भनेर फेसबुक चलाउँदाखेरि पनि मोबाइललाई चाहिँ माथि राख्ने एउटा स्ट्यान्ड बनाइरहेको छु।
र रेडियो अडियो सुनिरहनुभएका श्रोता, विज्ञापनदाता, शुभचिन्तक र अहिले ठ्याक्कै ब्ल्याक टिम यहाँ छ, भदौ 1 गते रिलिज हुँदैछ रोमियो
ब्ल्याक टिमले चाहिँ व्हाइट भन्ने फिल्म बनाउनु पर्ने वास्तवमा
एन्ड मुना,
है, ब्ल्याक एन्ड व्हाइट भएको थियो भने।
रोमियो एन्ड मुना भदौ 11 गते रिलिज हुँदैछ।
विनय दाई हुनुहुन्छ,
संजोगले एउटा साउन 11 गते रिलिज हुँदैछ आउने हप्ता।
साउन 11 गते भनेको रोमियो एन्ड मुनाले खासै रेडियो अडियोलाई दिएर हिँड्छ भन्ने थाहा भयो।
रेडियो अडियोले चाहिँ दिएको छ
ए हो, त्यही भएर पीडा रहेछ भनौँ न।
र सबैको तर्फबाट, हामी सबैको तर्फबाट शुभकामना, दीर्घायु सुस्वास्थ्य कामना।
Thank you, thank you, thank you.
हामी अब के भजनतिर लाग्ने सन्तोष? भजन
यहाँको त सिग्नेचर भजन छ नि होइन?
सागर
ए सागरको नेतृत्वमा भजन,
यता
साउनको भजन हो यो। अब भजन शिरोमणि आउँदै हुनुहुन्छ।
अब हामी केक काट्नतिर लागौँ।
हस्,
सबैले
भजनसहित केक।
ल
भजन गाउन अलिकति दुई चारजना जम्मा हुनु पऱ्यो नि।
अलिकति
म एकै तालमा चिनाइन्छु।
ल ल ल सुरु।
ल
Happy birthday to you, happy birthday to you, A happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, A happy birthday to you, happy birthday to you.
Kumar दाई, दिनभरिलाई पुग्ने जति मलाई अनुहारमै हालिदिइहाल्छु।
यसो गरेर दिदीलाई काट्नु।
बुद्धिलाई काटेर यसो।
होइन, मैले ब्ल्याकको टिमलाई पनि, किनभने सबै टिमलाई हाम्रो आकाश
आकाश।
फर्सी नेटवर्क हेर्नकै लागि।